आज मिति 2082 साल कार्तिक 14 गते शुक्रबार, तदनुसार सन् 2025 अक्टोबर 31 तारिक, नेपाल सम्वत 1146 कार्तिक शुक्ल पक्ष दशमी तिथि। आज काठमाडौँमा सूर्योदय प्रातः 6:14 र सूर्यास्त साँझ 5:19 हुनेछ। ज्योतिष रामु गौतमले तयार पारेको आजको राशिफल। सुरुमा मेष राशि। मेष राशि हुनेहरूका लागि आजको दिनमा लाभ भावमा त्रिग्राही योग भएको हुँदा होसियार हुँदा हुँदै पनि विशेष काम बिग्रनेछ, तर पनि आत्तिनु छैन। महत्वाकांक्षाले समस्या निम्त्याउनेछ। अभिभावकको आदेश वा सुझाव पालना नगरी अघि बढ्दा दुःख पाइनेछ। पेसा व्यवसायमा साझेदारीसँग असमझदारी बढ्ने सम्भावना छ। प्रयत्न गर्दा अप्ठ्यारा ठानिएका काम पनि सम्पादन हुनेछन्। अपराह्नपछि टाउकोमा समस्या आउन सक्छ। वृष राशि। वृष राशि हुनेहरूका लागि आजको दिनमा अष्टम मंगल र बुध ग्रह रहेकाले मातापिताको स्वास्थ्य समस्या थप जटिलतामा जान सक्ने हुँदा सतर्क रहनुहोला। पुराना समस्या सुल्झनेछन् भने नयाँ ढोकाहरू खुल्नेछन्। नोकरी तथा पेसा व्यवसायमा उन्नति हुनेछ। शत्रु परास्त हुनेछन् भने प्रतिस्पर्धीलाई पछि पार्न सकिनेछ। तारिफ योग्य काम सम्पादन हुनाले थप अवसर प्राप्त गर्न सकिनेछ। कर्मक्षेत्रमा सामान्य विवाद हुन सक्ने देखिएको छ, सतर्क रहनुहोला। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको दिनमा धन भावमा बलवान बृहस्पति ग्रह रहेकाले यात्रा र विलासी वस्तुको लागि धन खर्च हुन सक्छ। केही धनमाल हराउने वा ठगीमा पर्ने देखिएकाले सजग रहनुहोला। दाजुभाइ र शुभचिन्तकको सहयोगले प्रतिकूल परिस्थितिलाई अनुकूल बनाउन सकिनेछ। अरूको प्रशंसा भन्दा सुझाव र आलोचनाका लागि विशेष ध्यान दिनुहोला। यात्राको अवसर आए पनि विचार गर्नुहोला। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिनमा अष्टम भावमा राहु र चन्द्रमा ग्रहको प्रभावले गर्दा अप्ठ्यारा काममा आँट गर्दा समस्या आउन सक्छ। धैर्य साथ प्रयत्न गर्दा समस्या समाधान हुनेछन्। खर्च लागे पनि विदेशको यात्रा ताक्नेहरूलाई यात्राको साइत जुट्न सक्छ। अध्ययनमा धेरै समय दिन नसके पनि बौद्धिक स्तरका काम सम्पादन हुनेछन्। परिवारको सल्लाह सहमति बमोजिम अगाडि जाँदा सफलताको ढोका खुल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आजको दिनमा शिरोभावमा केतु ग्रहको प्रभावले गर्दा आशा देखाउनेहरूले प्रतिज्ञा पूरा नगर्न सक्छन्। विदेश ताक्नेहरूलाई यात्रामा बाधा पुग्नेछ। प्रतिकूल समयमा कर्जा लिएर जोखिम निम्त्याउनु भन्दा क्षति हुनबाट जोगिने प्रयास गर्नुहोला। व्यापार व्यवसायमा पनि सामान्य फाइदा हुनेछ। इष्टमित्रबाट सहयोग मिल्दा काम कारबाहीमा सफलता मिल्ने योग देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आजको दिनमा लाभ स्थानमा उच्च बृहस्पतिको प्रभावले गर्दा प्रतिष्ठित काम गरेर स्थापित हुने समय रहेको छ। ईर्ष्या गर्नेहरूले आलोचना गरे पनि काम देखाएर धेरैको मन लोभ्याउन सकिनेछ। नयाँ नोकरी वा व्यवसाय थालनी हुन सक्छ। अध्ययनमा प्रगति हुनेछ। आमदानीका स्रोत विभिन्न स्रोत जुड्नेछन्। पेसा व्यवसायमा पनि मनज्ञ लाभ मिल्नेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आजको दिनमा पञ्चम भावमा शनि र राहुको प्रभाव रहनाले प्रयत्न गर्दा सामाजिक अभियानको नेतृत्व लिन सकिनेछ। जागिरमा प्रवेश, पदोन्नति वा अनुकूल स्थानान्तरण हुन सक्ने बलियो सम्भावना रहेको छ। लगनशीलताले सम्मानित स्थान दिलाउनेछ। कीर्तिमान काम गर्दै नाम, दाम र इनाम कमाउने योग छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। समुदायको प्रतिनिधिको रूपमा काम गर्ने अवसर जुट्नेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आजको दिनमा कर्मभावमा केतु ग्रह रहन गएकाले श्रीमान श्रीमती अथवा प्रेमी प्रेमिकाका बीचमा वैचारिक खटपट हुन सक्ने देखिएको छ। दुवैजनाले जिद्दी नगरी विश्वासको वातावरण बनाउनतर्फ ध्यान केन्द्रित गर्नुहोला, अन्यथा पश्चाताप मात्र बाँकी रहन सक्नेछ। अवसर प्राप्त भए पनि बेसुरमा काम गर्ने बानीले चुनौती निम्त्याउन सक्छ। सहयोग प्राप्त गर्दा गोपनीयता बाहिरिन सक्छ। सोच विचार पुर्याउनुहोला। व्यावसायिक पक्षले समस्या निम्त्याउन सक्छ, ख्याल गर्नुहोला। दीर्घकालीन योजना बन्ने समय चलिरहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि आजको दिनमा तृतीय भावमा राहु र चन्द्रमा ग्रहको प्रभाव रहेको हुँदा धार्मिक कार्यमा मन जानेछ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ। व्यापार व्यवसायमा पनि प्रशस्त फाइदा हुनेछ। विशेष अवसरले मन प्रफुल्लित हुनेछ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। शत्रुहरू किनारा लाग्नेछन्। नाम र दाम दुवै हात लाग्ने समय चलिरहेको छ। साँझ पख भने अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने देखिएको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिनमा भाग्य भावमा शुक्र ग्रहको कारण आफ्नो पराक्रम र पुरुषार्थबाट अगाडि बढ्ने अवसर मिल्नेछ। साथै कुटुम्ब पक्षले पनि सहयोग गर्नेछन्। देखिए कामको चाप बढ्नेछ भने शरीरमा कमजोरी तथा आलस्य अनुभूति हुनेछ। अस्वस्थताले काममा जुट्न नसकिएला। सामान्य काममा धन र श्रम बढी खर्च हुनेछ। गोपनीयता बाहिरिनाले अप्ठ्यारो पर्न सक्छ। स्वास्थ्यमा समस्या देखा पर्न सक्ने भएकाले व्यायाम र खानपानमा ध्यान दिनुहोला। कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनमा शिरोभावमा शनि, राहु र चन्द्रमा ग्रहको त्रिग्राही योग रहन गएकाले पिसाब सम्बन्धी समस्या आउन सक्नुका साथै परिस्थितिको चक्रमा अल्झिनु पर्ने भएको छ। केही चुनौती अँगाल्दै अगाडि बढ्नु पर्ला। अनावश्यक किनमेलमा फजुल खर्च बढ्नेछ। लेनदेनमा पनि केही नोक्सान पुग्न सक्ने देखिएकाले सजग रहनुहोला। साँझ पखको समयमा साथीहरूसँग विशेष ख्याल गर्नुहोला। झैझगडाको समय रहन सक्छ। मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिनमा सप्तम भावमा शुक्र ग्रहको प्रभाव रहेकोले कामकाजमा चुनौतीहरू देखिनेछन् भने सोचेको फाइदा उठाउन मुस्किल पर्नेछ। प्रतिस्पर्धा बढ्नाले आफ्ना व्यापार व्यवसायमा धेरै समय दिनुपर्नेछ। काम अड्किनाले उद्देश्यमा पुग्न समय लाग्नेछ। फजुल खर्चका साथै ठगीमा पर्न सक्ने भएकाले होसियार हुनुहोला। सावधानी सहितको यात्रामा निस्कनुहोला। घरमा साँझ पख पाहुनालाई सत्कार गर्न पाउने अवसर मिल्नेछ। से, सो, दादी अक्षरबाट नाम आउनेहरूका लागि 21 र 22 वर्षको समयमा सिद्धा ग्रहले गर्दा अवसर नआउनेछन्, नछाड्नुहोला। 22 पछाडि सङ्कटा ग्रह रहेकाले वैदेशिक यात्राको योग हुन्छ। विवाहको कुराकानी आए पनि विवाह नगर्नुहोला। तपाईँको भाग्य उदयको समय 30 पछि मात्र हुनेछ, धैर्य गर्नुहोला। 30 वर्षपछि विवाह, विदेश, जागिर सबैतिर ढोका खुल्नेछन्। प्राथमिकता राखेर काम गर्नुहोला। तपाईँको आजको राशिफलले जे जस्तो लेखेको भए पनि आफ्नो कर्म र दैनिकीलाई निरन्तरता दिनुहोस्। भाग्य पनि कर्म कर्मठ र सत्मार्गको भयो भने साथ दिन बाध्य हुनेछ। हाम्रो यो भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्नुहोला। ताजा अपडेटको लागि हेर्दै गर्नुहोस् बुटवल टुडे टिभी। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।